टनाटन खाना खाएको भएर है लास्टै निन्द्रा लागिरहेको छ। यहाँ चियाको इन्ट्रेस्ट त कसैलाई कम हुँदैन है, जति जति गर्मी बढ्यो त्यति त्यति चिया खान मन लाग्छ। Okay, what's up guys, good morning and namaste. Welcome back to Shivansh Family Vlog. This is me, your dearest 10 years Sabi Rimal with another new vlog. So आज मेरो सानो मान्छे उठिसक्नु भएको छ, बिहान बिहानै हल्ला गर्नु थाल्नु भएको छ। अनि को भयो त, को भयो? आज एक राउन्ड लाएर पनि आइसकेको छु मैले बिहान बिहानै वाकिङ। अनि यहाँ यी हेर्न सक्नुहुन्छ चिउरा चिया यहाँ बसेर खान थालेको थिएँ। जस्ट खान पिउन मात्रै थालेको थिएँ, खाना र पिउन। सानो बच्चा उठिहाल्नु भयो होइन, सो उहाँको के समस्या हो बुझ्नु पर्यो। Then चिया अनि चिसो भए पनि खानुपर्छ। सो फ्रेन्ड्स, भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, stay tune and keep watching guys. मुसुलेलाई दादाको कपडा ठिक भइसक्यो नि, मेरो मायालाई, सानो मायालाई शिवांशलाई चाहिँ पिर पर्न थालेको छ। मलाई ठिक हुन्छ, मलाई अझै ठिक हुन्छ मामु भन्थ्यो भाइले कपडा लायो भनेर। सानोलाई कपडा किन्नै पर्दैन, दादाको कपडा लाउने, अनि अलि ठुलो भएपछि झगडा गर्ने, मलाई चाहिँ नयाँ नाना खोइ भनेर, होइन छोरा? आज चाहिँ खाना मैले बना पनि छैन है, चामल पखालेर राखेँ। अनि त्यसपछि आज फेरि हाम्रो घिम्टे सरलाई पृथक धारको तरकारी खान मन लागेको छ अरे। पृथक पृथक भन्नु कस्तो भन्नुहुन्छ भने मुलाको आलुको तरकारी खान मन लागेको छ अरे क्या। अनि मैले चना पनि भिजाएर राखेको छु होइन। हिजो कटहर ल्याएको थियो, त्यो कटहर अब हिजो पनि मासु खाएको, अनि त्यसपछि गर्मी लाग्यो जस्तो भइरहेछ, आज कटहर नखाने होइन, कस्तो सादा खाउँ जस्तो क्या, त्यस्तो खालको फिल भएको। अनि फेरि टमाटर रहेनछ, फ्रिजमा हेरेको टमाटर रहन्छ, त्यही भएर म त के गर्ने के गर्ने कामको सुट साह्रै नपाएर चुपो लाएर बसेको। फेरि एक दिन मासु ल्याएपछि त्यहाँ भाँडामा दुध पनि टनाटन भएको छ। अम्मो मेरो बच्चा, त्यस्तो छ साथीहरू। त्यही भएर कामको सुरसार नपाइकन चुपो लाएर बसेको छ। अहिले आउँदाखेरि घिब्रे सर आउनुभयो भने, कलेजबाट आउनुभयो भने खाना खान ढिलो भयो भनेर छुट्टै ताण्डव सुरु हुनसक्छ है। आजकल गर्मी बढेर दुध खान पनि बेसी हालिन्छ है, दुध दही जमाउनलाई जोरन छैन। सो चिया खानलाई चाहिँ को कोलाई इन्ट्रेस्ट छ आउनु होला। चिया भनेको चाहिँ जति नै गर्मी भए पनि चियाको इन्ट्रेस्ट त कसैलाई कम हुँदैन है, जति जति गर्मी बढ्यो त्यति त्यति चिया खान मन लाग्छ। यसलाई गरिदिए बन्द। सानो कम हो नि मेरो बाबा, किन हल्ला बोले कि अब मामु मामु यहीँ छु, मेरो मुटु मामु यहीँ छु नि त नि। कुटुली मेरो कुटुली, चुटुली मेरो चुटुली, भुटुली मेरो भुटुली। सो मेरो अब मैले तपाईँहरूलाई एउटा कुरा भन्न थालेँ कि साथीहरू, मेरो चाहिँ अब आफ्टर डेलिभरी त्यस्तो धेरै नमोटाए पनि पेटको त अब खोइ यो सी-सेक्सनवाला पेट कहिले घट्ने हो थाहा भएन है। अनि कपडाहरू त अलिकति लाउनलाई अलिक उनी होला। अनि यहाँ मेरी भाउजूले दिनुभएको कपडा थियो कि दुईवटा, अब यो त सिलाउनु पर्यो नि त, अनि कसरी सिलाउने होला भनेर सोचिरहेको छु है। यो एउटा भयो, यो चाहिँ गर्मीमै लाउने जस्तो छ, यो चाहिँ मलाई लागिरहेछ जाडोमा लाउने हो कि जस्तोको जस्तो फिल भएको छ। हेर्छु कस्तो रहेछ। यो त धेरै लामो रहेछ है, यहाँ यो डिजाइनमा देखाए अनुसार बनायो भने त मलाई त भुइँमै लत्रिन्छ त है। मलाई त लत्राउँदै कि लेहेङ्गा जस्तो बनाएर लगाउँ, लहङ्गा हो कि लेहेङ्गा लामो हुने रहेछ। ठिक छ, त्यस्तो हो पनि होइन, गर्मीमा पनि समरमा पनि लाउनु मिल्ने जस्तो लाग्यो मलाई है। यो र यो चाहिँ सिलाउन दिनुपर्ने छ, कस्तो डिजाइनमा दिउँ भन्ने पनि थाहा हुँदैन मलाई त, अपडेटै हुँदैन, कस्तो ट्रेन्डिङमा छ भन्ने नै अपडेट हुँदैन। यस्तो पो छ त साथीहरू, म त पुरै पुरानो जमाना ढुङ्गे युगमा पो पुगिसकेको छु त। यहाँ सरले गफ सुनिरहनु भएको छ, गफ गफ के गरिसकेको होला मामुले गफ भनेर कान थापेर सुनेर। यो एउटा कुटुले हराएको थियो, अनि फेरि आज आइपुग्यो। यो भयो भने पनि चक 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 गरेर दिमाग के गराउँछ अरे छोरो तैँले, दिमागलाई पङ्चर गराइदिन्छ, अनि भएन भने पनि न्यास्रो लाग्छ है। यस्तो पो छ त यो कुटुले। अनि हजुरले मलाई मिस गर्छ कति माया गर्छ नि त।
गयो।
ल छोरो,
भाइलाई पनि यति मिस गरेको थियो।
ल म चाहिँ किचनमा गएँ, हजुर भाइ हेर्छ ल।
ल भाइ दादा।
आज शिवांश स्कुल जाँदैछ। शिवांश आमा अनुहार देखाउनु भएन, यति मात्र देखाएँ किन फायर। ल स्पेसल ऊ ल्याइदेखाउँ फ्रुट्स।
अब वान क्लासमा आज फर्स्ट डे होइन। ल यो मुखमा यस्तो लिएर वान क्लास पढ्न जाने मान्छे मुखभरि फ्रुट्सको कलर।
My sex was snacks.
उहीँ दिन्छ अरे स्न्याक्स, उहीँ दिन्छ अरे।
Huh?
ल बाई, ल बेस्ट अफ लक। आज
Snack below.
Snacks चाहिने रहेछ भने किन्न जाउँला भाटभटेनी। ल सबैले ल्याएको रहेछन् र किन्नै पर्ने रहेछ, लानै पर्ने रहेछ भने भाटभटेनी गएर किनिदिन्छौँ।
Huh?
हस्,
नै अहिले
अनि कसैले लगायो भन्दा नि तिमी मात्रै लगेर के गर्ने, झगडाको बिउ हुन्छ। ल
केही हुँदैन।
ल बेस्ट अफ लक। आज first day of class 1। खोइ त बाई बाई गरेकै छैन भाइ राम्रोसँग।
Bye bye. Bye
चस्मा लाएर नचिन्ला नि फेरि,
Huh?
चस्मा लाएर नचिन्ला नि फेरि भाइले। ल माया गर्देऊ न त, माया गर्देऊ न त चस्मा खोलेर।
Bye bye bye. Bye bye.
कुटुलु, ए कुटुलु, hello, what's up, good morning. नुहाइ नुहाइ गरेको हो? नुहाइ नुहाइ गरिसकेको हो? हो हो हो। अनि के छ खबर भन न त, भोक लागेको छ कि छैन? भोक लागेको छ कि छैन हजुरलाई? सानो छ। मेरो चाहिँ लन्चको टाइम भयो साथीहरू। आज देख्न सक्नुहुन्छ है मैले के के बनाएँ त। यो मुला आलु र चनाको तरकारी, हाम्रो घिम्रे सरलाई पृथक तरकारी खान मन लागेर बनाएको, यो मैले बनाएको। यो अनि टमाटरको धनियाँको अचार मैले बनाएको, अनि त्यसपछि माम मैले बनाएँ। अनि सर्वज्ञलाई नुहाइदिने टाइम भएको भएर नभ्याएर यो साग घिम्रे सरले बनाउनु भएको, मैले पखालेर ओर्लेर रेडी गरिदिएको थिएँ। र यो करेला पनि काटेर ओरेर रेडी गरिदिएको थिएँ नुनसुन छर्केर। सो यो पनि हाम्रो घिम्रे सरले बनाउनु भएको। सो बाँकी यो चाहिँ कसैले बनायो, यो कसले पसलको मान्छेले बनाएको, यो मैले काट्नेसम्मको दुःख गरेँ मैले, यो घिउ मैले बनाएको हो। सो अब मैले चाहिँ सुरु गरेँ है साथीहरू, यहाँ के के लागेछ। अनि मेरो सानो मान्छे चाहिँ त्यहाँ निदाइरहेछ हो, छोड्नु भएन। सो कोही पनि हुनुहुन्न यतिखेर। अनि म चाहिँ छोरोलाई हेर्दै माम खाँदै फटाफट। अहिले फेरि माम खाने टाइममा एकचोटि उठेर रुने त उसको बानी नै छ, रुन्छ होला, त्यही भएर फटाफट खाइहालौँ। वाह, एज युजुअल मेरो हातको त कमाल छ के, कति मिठो बनाउँछु बनाउँछु मैले, आफू नै प्रशंसक आफ्नो हातको। लन्च खाइसके साथीहरू, अब सानो छोरो निदाको टाइममा म पनि एकछिन रेस्ट गर्छु, निदाउँछु 2 घन्टा जति भनेको। फेरि मेरो एउटा सानो काम बाँकी रह्यो क्या। आज यो दुध टनाटन भएर यसलाई चाहिँ म यो दही जमाउन हालिदिन्छु भने यो अलि यस धेरै तातो छ कि। अनि यहाँ जोडन यो यसको हुन्छ कि हुँदैन, यो योगर्ट के के भन्छ, यो राम्रोसँग बस्छ कि बस्दैन जोडन। जस यो हालिदिएर दही जमाउनु छोडिदिन्छु भनेको। अनि फेरि अहिले निदायो भने निदाएको निदै हुन्छ नि त, फेरि सेलाउँछ, फेरि तताउनुपर्छ। त्यही भएर एकछिन यो काम बाँकी रह्यो। तर मलाई कस्तो यो भर्खर टनाटन खाना खाएको भएर है लास्टै निन्द्रा लागिरहेछ। यहीँ बोल्दा बोल्दै लडौला जस्तो भइसक्यो कि, त्यति धेरै निन्द्रा लागेछ। मौसम पनि त त्यस्तै छ नि त, बिहान उठ्न पाएन, निन्द्रा लाग्ने मौसम छ। यसको लागि अब वेट गर्नु पऱ्यो एकछिन। भरेसम्म हेरौँ यो जम्छ कि जम्दैन है। मलाई बनाउन नआएको हो कि के हो भन्ने कुरा अनि यसबाट प्रष्ट हुन्छ। सर्बत बनाउन थाले साथी है। सर्बत, यो सर्बत भनेपछि सामान्य लाग्छ, तर मलाई सर्बत बनाउन चाहिँ कहिले आएन।
अनि जाँगर पनि नलाग्ने कि बनाउन, अरूले बनाएर दियो भने खाना चाहिँ रमाइलो लाग्छ, आफूलाई चाहिँ बनाउनै आउँदैन। ल त्यो लेमन जुस देऊ, लेमन जुस देऊ अनि वाटरमेलन। मैले छोरालाई अनि फेरि मम्मुलाई हुन्छ भनेर बिहानै बनाएको, अनि मम्मुलाई अलिकति पनि नदिने? हँ?
होला, सबैजनाले लाइक गर्यो भने म हराइदिन्छु।
अनि एकै अहिले यतिखेर लाइक गरेर त कहाँ थाहा हुन्छ, भोलिसम्म यो तातो हुन्छ, भोलिसम्म यो भिडियोमा लाइक कति आउँछ के गर्ने नि, भोलिसम्म राख्दा त तातो भइहाल्छ नि। तिमी देऊ न, आउँछ फटाफट लाइक, अलिकति देऊ त, देऊ न प्लिज। कति डाँडे भएको छोरो तिमी, म त यस्तो डाँडे थिइनँ सानोमा। तिमी बाबापट्टि गएको हो? डाँडे प्रसाद बन्नलाई बाबापट्टि गएको हो? म त यति डाँडे थिइनँ सानोमा। धेरै धेरै रुँदा कराउँदा यति चाहिँ दियो है मेरो छोरीलाई, यति यही सर्बत पानी भने भयो, अमिलो भएर खाँदैन थियो, बनाएर बोतलमा हालेर फ्रिजमा राखिदिएको। अहिले त उसलाई एकदम ड्यु जस्तो भएछ क्या। सबै कुरा बिहानकै छ है, माम मात्रै ताजा छ। बिहानकै आलु मुला चनाको तरकारी अनि यो लट्टेको साग, त्यसपछि आएर अनि यो के अरे टमाटरको अचार, अनि यो चाहिँ शिवांशलाई राखिदिएको थियो फ्रिजमा, मैले पनि एउटा पिस यसो चोरिहालेको। सो लन्च स्टार्ट गरेँ है त, ए सरी लन्च होइन dinner, it's not a lunch खाएँ है त साथीहरू। दिउँसो 1 बजे मैले चाहिँ यो दही जमाएको है, दही जमाएको होइन कि दही जमाउनलाई हालेको। अनि त्यसपछि यसलाई चाहिँ मैले कति बजे 8 बजे हेर्छु भनेको थिएँ, अनि 8 बजेसम्मको म्याद दिएको थिएँ, तर यो जमेन, एकदम ढिट रहेछ, जमेन। अथवा यो योगर्ट सोगर्ट हाल्यो भने नजम्ने रहेछ जस्तो लागिरहेछ मलाई होइन। तैपनि थोरै आशाले मैले यसलाई भोलि बिहानसम्मको म्याद थप गरिदिएको छु। अब भोलि बिहान म कति बजे उठ्छु त, चाँडै उठे पनि ढिलो उठे पनि जति म उठेको बेलामा यो दही जमेर हिँड्छ भने यसको म्याद एक्सपायर हुन्छ साथीहरू। अनि हाम्रो घरमा नो योगर्ट। र साथीहरू एकजना एउटा सानो छोरो सुतिसकेको छ, अनि यसको पालो छ सुत्नलाई।
Okay. Boy, you can't hide in a vlog.
Okay, आशा छ तपाईँहरूलाई भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्। भिडियो र च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने चाहिँ च्यानल सब्सक्राइब पनि गरिदिनु होला है।
And come with me.
Okay, म आउँछु ल, आउँछु। सो यहाँ साथीहरूलाई बाई बाई गरिदिनु थालेँ कि। So thank you for watching us guys, thank you so much, bye bye, good night, take care, love you all.
Wait, is this the last day? Is this the last day?